वचनपट्टि जान्छु। मण्डलीका हाम्रो पास्टर बुवा हुनुहुन्छ है। धेरै महिना बादमा आज हाम्रो मण्डलीको पास्टर बुवाबाट हामीले भोजन खान पाइरहेको छौँ। यही खुसीमा हाम्रो पास्टर बुवाको निम्ति म इन काउन्टिङ थ्रीमा है हामी क्ल्यापिङ गरेर उहाँलाई स्वागत गर्नेछौँ है। 1, 2, 3। हाम्रो पास्टर बुवा, हजुरलाई यो समय दिन चाहन्छु।
Thank you Angel बहिनी। ओके, परमेश्वरलाई महिमा होस् अनि प्रभुको प्रशंसा। हामी हजुरहरूलाई सबैलाई जय मसीह। ओके, विशेषकर हमारे बीच में साउल मिन्स मेरा मित्र, brother, please give your brief introduction, like your name, your place. आप ना थोड़ा जो आपका नाम और आप जो जहाँ से है और यस, आप ये समय ले लीजिए।
हेलो, मेरी आवाज आ रही है?
Yes, Saul Minz, yes, go ahead.
सभी को जय मसीह की, प्रेज the Lord. मेरा नाम साउल मिंज है, मैं झारखंड रांची का रहने वाला हूँ। आज मुझे बहुत खुशी है कि आज आप लोगों के साथ कन्वर्सेशन करने का मौका मिला साथ में, कि ब्रदर राजन के साथ मैं भी दिल्ली बाइबल कॉलेज में स्टडी करता था और वहीं से हमारी दोस्ती हुई। ये परमेश्वर की कृपा थी कि हम लोग साथ में पढ़ाई की है और वहां से जब हम लोग जुदा हुए तो फिर से मौका मिला कि मैं उनको देख पाता हूँ और उनके साथ संगति करने का आज मौका मिला है। क्योंकि हमारे ग्रुप चैट में उनकी आज मैसेज आया था तो मुझे याद था कि 5 बजे, तो मैं थोड़ा लेट हो गया, पर अनुग्रह है कि परमेश्वर का कि उसने मुझे ध्यान दिया कि मैं इस कांग्रेगेशन को ज्वाइन कर पाऊँ। बहुत बहुत धन्यवाद राजन ब्रदर कि आप लोगों के साथ मुझे संगति करने का मौका मिल रहा है। कि आप लोग थोड़ा आप लैंग्वेज प्रॉब्लम हो रही है मेरी आप लोग के साथ, पर खुशी हो रही है कि मैं परमेश्वर की उपस्थिति में आप लोगों के साथ बैठकर उसकी आराधना कर रहा हूँ। धन्यवाद brother.
Okay, thank you Saul Minz, मेरा ब्रदर, मेरा बाइबल कलेज पार्टनर। प्रभु महिमा हो और प्रभु के प्रशंसा। ओके, बहुत सालों, बहुत महीने, बहुत दिनों के बाद मुलाकात जूम के द्वारा होने पाए। परमेश्वर को महिमा हो, परमेश्वर के प्रशंसा। प्रभु आपको आशीष दे। हालेलुया। और हमारे जो है सेवकाई नेपाली लैंग्वेज में है, but you will understand little little in Nepali language. Okay, परमेश्वरलाई महिमा होस् र प्रभुको प्रशंसा। अब हामी यसरी नै धेरै दिनको बादमा आज र मण्डलीले मलाई मौका दिनुभएको छ आज यसरी सेवकाई वचनबाट बोल्नको लागि। अनि हामी सिधा वचनमा जान्छौँ अनि तपाईँहरूलाई म स्क्रिन सेयर गर्दछु अनि यसलाई हामी हेर्नेछौँ। अनि हामी वचनले हामी सबलाई के सिकाउँछ अनि के बोल्नुहुन्छ, अनि म होइन सिकाउने अनि बोल्ने पनि म होइन, तर प्रभुको आत्माले आज धेरै हाम्रो बिचमा अनलाइन जुम सेवकाईको यो स्क्रिनभित्र प्रभुका सिनियर, प्रभुका प्रिय दासहरू बिचमा हुनुहुन्छ। अनि सिनियर प्रभुको दासहरूको बिचमा जुनियर ठिटाले यसरी शिक्षा ल्याउनु त अलिकति अनौठै कुराहरू हो, अनौठो लाग्ने कुरा छ। जे होस्, परमेश्वरलाई महिमा होस्। आज सिकाउनु आएको होइन, तर केही आज हजुरहरूकोबाट नै सिक्नको लागि आज हजुरको अगाडि प्रभुले ल्याउनु भएको छ। अनि यहाँ हामीले प्रार्थना गरिसकेका छौँ वचनको लागि। परमेश्वरलाई महिमा होस्। पास्टर रवि ज्यूले आज वचनको लागि प्रार्थनामा हामीलाई सहायता गरिसक्नु भएको छ। अनि हामीले स्क्रिनमा वचनको शीर्षकलाई पनि हेरि नै रहेका छौँ। तपाईँले आज आफ्नो डिभाइसको अगाडि स्क्रिनमा तपाईँले देखिरहनु भएको छ। अनि माथि इङ्ग्लिसमा लेखेको छ, "A leader and believers must be faithful." अनि एक अगुवा र विश्वासीहरू इमान्दारी हुन पर्छ। एक अगुवा र विश्वासीहरू वफादारी हुनपर्छ। एक अगुवा और विश्वासी हर एक एक लोग बी होनेस्टली हुनुपर्छ। परमेश्वरलाई महिमा होस् अनि प्रभुको प्रशंसा। समझदारी होना चाहिए। A leader must be समझदारी। Yes, hallelujah. एक अगुवा कैसा होना चाहिए? एक अगुवा, एक विश्वासी कैसा होना चाहिए? एक विश्वास के घराना कैसा होना चाहिए? Must be faithful, ईमानदारी होना चाहिए, एक वफादारी होना चाहिए। आज यही कुराहरू विषयलाई हामी हेर्दा गइरहेका छौँ। जब हामीले आज बाइबललाई पल्टाउँछौँ, आज लुका रचित सुसमाचार 16 अध्यायको 10 वचनलाई हामी हेर्छौँ। जब हम लुका के पुस्तक 16 अध्याय और 10 वचन में पढ़ते हैं और इस प्रकार लिखा गया है, यसरी लेखिएको छ, जो थोरै कुरामा विश्वासी हुन्छ। यहाँ ज्यादा कुरामा भनेको छैन, अब हेर्नुहोस् है यहाँ, जो थोरै कुरामा विश्वासी हुन्छ त्यो धेरैमा पनि विश्वासी हुन्छ। औ जो सानो कुरामा अविश्वासी हुन्छ त्यो धेरैमा पनि अविश्वासी हुन्छ। Book of Luke chapter 16 verse 10 हामीले पढेका छौँ, जो थोरै कुरामा विश्वासी हुन्छ। कम्ती भनेपछि चाहिँ एकदमै कम्ती। अब एउटा रायोको दानालाई तुलना गर्नुहोस् न, भुइँमा झऱ्यो भनेदेखि त्यो रायोको दाना खोज्दा खोज्दा हुन्छ, तपाईँको आँखाले भ्याउँदैन, मेरो आँखाले भ्याउँदैन, त्यो रायोको दाना कता गएको। हामीले don't care गरिदिन्छौँ त्यो कुरालाई, या छोडिदेऊ। आज त्यस्तै यो भन्नु कुरा चाहिँ थोरै कुरा भनेको चाहिँ त्यस्तै सानो कुरामा पनि इमान्दारी हुनु पर्यो। हामी भन्नु हुँदैन, we cannot say don't care it, forget it, we will not say that. हामी यो कुरालाई भन्नै हुँदैन, forget it, छोडिदिनुहोस्, मतलब छैन, अर्को रायोको दाना छ। हामी कतिपल्ट त्यस्तै हुन्छौँ नि। अनि जब सानो कुरामा हामी इमान्दारी हुन्छ नि, त्यो धेरै कुरामा पनि हामी इमान्दारी हुन्छ, विश्वासयोग्य हुन्छ। भन्नुहोस् चाहिँ आज प्रभु येशू ख्रीष्टले आज चेलाहरूको बिचमा यसरी शिक्षा दिइरहेको छ। शिक्षा के भन्नु, के बुझ्न पर्दा चाहिँ थोरै कुरामा हामी विश्वासी हुनपर्छ, इमान्दारी हुन पर्यो, प्रभुको अगाडि इमान्दारी हुनु पर्यो। अब प्रभुको अगाडि इमान्दारी हुनको लागि हामीले कसरी थाहा पाउने? हामी एकअर्काको अगाडि, हामी विश्वासीको अगाडि मात्र होइन मेरो प्रिय, अन्य जातिको अगाडि, गाउँ समाजको अगाडि, हामी बसेका अडोस पडोस नेबरको बिचमा, छरछिमेकी गाउँ समाजको बिचमा, इष्टमित्रको बिचमा पनि हामी इमान्दारी हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। त्यहाँबाट त people will know us, they are the Christian person, they are the faithful person. तिनीहरू त विश्वासी योग्य हो मेरो प्रिय हो। यदि हामी सानो कुरामा विश्वासी छैन भनेदेखि कसरी त्यो विश्वासको कुरालाई हामीले दर्शाउनु पर्ने? हेर्नुहोस्, आज तपाईँ र म एउटा प्रभु शिक्षामा हुर्किने प्रभुका असल जन, प्रभुका परिवारहरू हौँ। तर आज प्रभु येशू ख्रीष्टले यो एउटा प्याराबलको हिसाबमा, दृष्टान्तको हिसाबमा सम्झाइरहेको छ, बुझाइरहेको छ। सजिलोसँगले हामीले यो कुरालाई बुझिसकेका छौँ। सानो कुरामा हामी इमान्दारी भयो भने नि ठुलो कुरामा पनि हामी इमान्दारी। किन, कसरी? जब हामी सानो कुरादेखि हामीले कलिसियामा दिँदै जान्छौँ नि, सानो कुरामा प्रभुको डर भयमा हाम्रो जीवनलाई राख्छौँ, इमान्दारीको बिचमा हामीलाई राख्छौँ, त्यो ठुलो भएर पनि ठुलो कुराहरूमा, ठुलो चिजमा पनि हामी इमान्दारी नै हुन्छ। किन? सानोमा पहिल्यैदेखि नै इङ्ग्लिसमा एउटा भन्छ नि, "First impression is last impression." हामीले यो कुराहरू भन्ने गर्छौँ नि, पहिलो जो एट्र्याक्सन हुन्छ नि, लास्टमा त्यही एट्र्याक्सन पनि राम्रो भएर जान्छ। अनि जब सानो कुरामा इमान्दारी, वफादारी, समझदारी हुन्छ, त्यो विश्वासको घराना अनि अन्तिममा गएर ज्यादामा पनि विश्वासी नै हुन्छ। आज चाहिँ के छ हाम्रो कमी चाहिँ के छ? सानोमा छिटो हामी इमान्दारी हुन्छ मेरो प्रिय। अब एउटा अब यताउति गरेर पनि अब तपाईँले एकदमै मनमा एकदमै दुःख नमान्नु होला। टाइथकै कुरा ल्याउन, अब चर्चमा भेटीको कुरा ल्याउन, 10,000 कमाएको छ भने 1,000 हामी ल्याउँछौँ खुसी खुसी। 1,000 it will come among the 10,000. 10,000बाट 1,000 आउँछ, तर 1 लाखबाट चाहिँ 10,000 we have to depart from there. हेर्नुहोस्, धेरै गाह्रो। It's very difficult to depart from there 10,000. धेरै गाह्रो पर्छ। किन? किनभने अब सानोमा त हामी इमान्दारी भएन, ठुलोमा कसरी हुने त? आज प्रभु येशू ख्रीष्टले चाहिँ आज मलाई, आज हजुर, हामी सबैलाई नै यही कुराहरू नै शिक्षा दिने शिक्षाहरू बताइरहेको छ। अब 11मा के भन्छ भन्दा चाहिँ, यसकारण भन्छ, माथिको सेन्टेन्सलाई हेरेर चाहिँ हामीले बुझ्न पर्यो। यसकारण तिमीहरू अधर्मको धनमा विश्वासी भएको हुँदैनौ भने त तिमीहरूलाई सत्यको धन, तपाईँले आफ्नो बाइबलमा अर्को तरिकाले लेखेको होला, तपाईँले बुझ्नुहुन्छ, सत्यको धन कसले विश्वास गरी सुम्पन्छ र? अब यो वचनमा हामीले के बुझ्छौँ भनेदेखि चाहिँ, यदि अन्य जाति के सामने, अन्य जाति के आगे, गाउँ समाज के आगे, एउटा कुरो, अस्ति हामी मार्केट राति गएका थियौँ है, हामीले फ्रुट किन्दै थियौँ, म मेरो वाइफ। अनि त फ्रुटवालाले ज्यादा पैसा फर्काइदियो, जति हामीलाई फर्काउनु पर्ने ज्यादा फर्काइदियो। अनि म अलिकति म वाइफभन्दा अगाडि आएँ, तर पछि यसरी पैसा गन्दै थियो, हामीलाई ज्यादा फर्कायो, वाइफले गएर फर्काइदियो त्यो फ्रुट सेलरलाई। अनि जब त्यहाँ फ्रुट सेलरलाई फर्काइदियो, ऊ पनि अचम्म, उनीहरूलाई अचम्मै त लाग्छ त, उनीहरूलाई अचम्मै लाग्छ नि, कस्तो खाले इमान्दारी मान्छे, संसारमा पनि इमान्दारी मान्छे हुन्छ र? उनीहरूलाई त त्यो फिल हुन्छ, they feel like this, अरे यस्तो मान्छे पनि हुँदो रहेछ त। हाँसेर उहाँले लियो। ठिक त्यसको अगाडिको दिनमा हामीले त्यही यसरी नै 9:30, 10 बजी रातको समयमा रेडीवालाकोबाट हामीले यो म्याङ्गो किन्यौँ। 100 रुपियाँको 3 किलो, 100 रुपियाँको 3 किलो ले जाऊ, 100 का 3, 100 का 3। उठाउने बेलामा नि हामीले लियौँ। तर के भयो त्यहाँ? त्यो फेरि धूत अधर्मी निस्क्यो भनौँ न। कसरी भन्दाखेरि चाहिँ त्यसले हाम्रै छेउमा म्याङ्गोलाई लायो है। अनि त्यसले एकपल्ट त्यो तराजु हुन्छ, तराजुलाई तिनपल्ट लडायो, तिनपल्ट लडायो। अब बुझ्नुहोस् है, अब किन लडायो? अन्त मैले भने, "भाइ, ये तो गिर रहा है, क्या हुआ है?" "हाँ, कुछ ना, ये डिसब्यालेन्स हुआ है।" हाँ? ओ, एप्पल बेचने वाले भाई ने बताया, ये डिसब्यालेन्स हुआ है, इधर उधर हुआ है। फिर तीनपल्टसम्म त्यसले आफ्नो तराजुलाई पल्टायो। तर यसको ट्रिक्स चाहिँ अर्को रहेछ। किन पल्टायो भन्दाखेरि चाहिँ 3 किलो लियो भरे त त्यसले चाहिँ अब त्यो हामीलाई, हाम्रो चाहिँ हुन्छ नि कन्सन्ट्रेट, हाम्रो दिमागलाई चाहिँ त्यसले अल्मलाइदियो। किन भन्दा चाहिँ सडेको हाल्नुको लागि रहेछ नि त मेरो प्रिय। जब तपाईँ मार्केट जानुहुन्छ, केही कुरो गर्ने टाइट टाइपको कुराहरू छान्नुहुन्छ नि, असली असली, it's means असली असली।
जेन्युन माल, जेन्युन माल चाहिए भाइ, हाँ? असली माल चाहिए, ब्रान्डेड माल चाहिए। अनि हामी त्यसरी नै हामी गरिरहेका थियौँ। अनि त्यसले के अरे सडेको हालिदिएर घरमा आएर हेरेर त त्यस्तो थियो, फर्काउनु मिलेन, लर्देमी है, त्यसलाई फर्काउनु मिलेन। ओके, कसैको हो, ओके, ओके, यस। अनि अन्त हामीलाई थाहा भयो तराजु धक, त्यसले धक तराजु चाहिँ तिनपल्ट पल्टाउनुको कारण चाहिँ त्यसले के गर्छ, लुटेको पो रहेछ मेरै प्रिय। अन्त मैले घरमा आएर भने बिहानको पोकमा मलाई थाहा भयो यसले तिनपल्ट धक तराजु पल्टाएको कारण चाहिँ सडेको हाल्नुको लागि रहेछ। अन्त मैले मेरो वाइफलाई भने अरे नो प्रब्लम, त्यसले सडेको हाले के भयो त हामीले कुँडामा हालिदियौँ, त्यो खानु पनि मिलेन। तर अब त्यसले 3 किलो 100 रुपियाँमा दिँदैछ भने चाहिँ त्यसले कति कमाएर, 50 रुपियाँ त त्यसले बिल्डिङ बनाउने त होइन, गाडी किन्ने होइन, कुनै एउटा खाने तेल पनि आउँदैन मेरो प्रिय। है, अब यस्तै नै हो, प्रभुलाई नचिन्नेको त्यस्तै नै हो, इमान्दारी छैन, एकदमै समझदारी नै छैन, तर कसलाई लुटु र खाऊ। अनि यो कुराहरू अन्त यहाँबाट पनि हामीले फरक भेट्यौँ। हेर्नु, आज प्रभुलाई थाहा छ चेलाहरूको बिचमा, भिडहरूको बिचमा यसरी नै प्याराबलको हिसाबमा आज साधारण तरिकाले चाहिँ सम्झाइरहेको छ, बुझाइरहेको छ। आज भन्यो त्यो समयको शिक्षा आज यही समयमा प्रभुको वचनले हामी सबैलाई नै शिक्षा दिइरहेको छ। शिक्षा के भन्दा चाहिँ संसार चाहिँ यस्तो स्थितिमा छ, इमान्दारी चाहिँ हुनैपर्छ। आज त्यही बिचमा आज तपाईँ र मेरो परिवारलाई, मण्डली विश्वासीलाई चाहिँ प्रभुले राख्नु भएको छ। नेक्स्ट, यदि 12 हेर्छौ भनेदेखि, यदि तिमीहरू अर्काको कुरामा विश्वासी भएनौ भने त तिमीहरूको आफ्नै कुरा कसले देला र? हामी त कति आफ्नो कुरामा कहाँ विश्वासी हुन्छौँ त? प्रभुलाई थाहा छ नि त्यो मनको कुरा। आज चेलाहरूको मनको कुरा प्रभुलाई थाहा छ। आज हामी सबैको मनको हृदयको कुरा पहिलो राजा 8:39 को अनुसार प्रभुलाई थाहा छ मेरो प्रिय हो। हाम्रो मनको कुरा र हृदयको सबै कुरालाई जान्नुहुने चाहिँ परमप्रभु बाहेक अरू कोही पनि छैन। हेर्नु, यदि तिमीहरू अर्काको कुरामा विश्वासी भएनौ भने त तिमीहरूको आफ्नै कुरा कसले देला र? अब जब हामी 13मा पढ्छौँ, कोही नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि कि त त्यसले एउटालाई तुच्छ ठानेर अर्कोलाई मान गर्छ, अथवा त्यो एउटासँग लागेर अर्कोलाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन। आज हामीले आफूले आफूलाई नै यसरी झाँकेर हेरौँ न। आज हामी असल विश्वासी त हुन त चाहन्छौँ, तर हामी कहाँ ढल्किएर गएका छौँ? हामी कहाँ ढल्किएर गएका छौँ? आज म कहाँ ढल्किएर गएको छु? प्रभुको वचनले त भन्छ नि, मत्ती 6:33 ले पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, अनि सबै थोक तिमीको पछि थपेर आउनेछ। भन्छ सबै थोकको पछि त हामी पो दगुरेर जान्छौँ त, यहाँ केही पनि हुँदैन। के हुन्छ? मरेपछि त कसले देख्ने? कसले पनि देख्ने होइन। जे गर्दा पनि भइगयो। अनि के को प्रभु एक जग्गा छ। यो संसारमा त money, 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 money is everything, money is first God भनेर आज संसारको मान्छेले भन्छ। प्रभुलाई थाहा छ यो कुरो।
आज यही कुरा लिएर चाहिँ प्रभुको वचनले चाहिँ आज हामीसँग बातचित गरिरहेको कुरा छ। मनी मनी मनी, यो सर्पको मनी भनेको होइन, पैसा। अब पैसा नकमाऊ, do not go after the money पनि भनेको होइन है मैले। तपाईँ पैसाको पछि पनि नभाग भनेको होइन। पैसा छैन भने केही पनि हुँदैन। हामी दिल्लीमा छौँ, माटोको पनि पैसा दिनु पर्यो, पानीको पनि पैसा दिनु पर्यो, सबैको पैसा तिरेर नै बस्नु पर्यो मेरो प्रिय। अब पैसा छैन भने के पनि छैन, there is nothing without money. के हुन्छ? We cannot do nothing without money. हामी केही पनि गर्न सक्दैनौँ। पैसा is needed, we need money, but जति छ त्यति नै सन्तुष्टि रहनुपर्छ। प्रभुले पनि त भन्छ, अब हामीलाई हेलिकप्टरै चलाउन जान्दैन, हामीलाई प्रभु हेलिकप्टर दिनुहोस् भन्नु। हामीलाई जति हाम्रो क्यापेसिटी छ त्यही क्यापेसिटी अनुसार प्रभुले हामीलाई दिनुहुन्छ मेरो प्रिय। भन्नु चाहेको चाहिँ यही कुरो हो। अनि यदि हामी परमेश्वर र एकदमै संसारमा सम्झौता लिएर कहिले पनि हामी प्रभुको सेवालाई अगाडि बढाउन सक्दैनौँ। धन र प्रभुको सेवकाई एकै तालमा हामीले गर्न सक्दैन। एउटामा चाहिँ हामीले कम्प्रोमाइज गर्नै पर्यो, छोड्नै पर्यो मेरो प्रिय। दुईटा नाउमा दुईटा खुट्टा लगाएर कहिले पनि यात्रा गर्नु सक्दैन। ब्लाइन्ड म्यानले ब्लाइन्ड म्यानलाई कहिले पनि डोर्याउनु सक्दैन मेरो प्रिय। अनि पैसा र प्रभुको सेवा चाहिँ हामीले गर्न एउटा व्यक्तिले गर्नु सक्दैन। अनि जब हामी यो कुरालाई हामी थाहा गर्छौँ, जब प्रभुको वचनले भन्छ सानो कुरामा हामी इमान्दारी छौँ भनेदेखि ठुलो कुरामा पनि हामी इमान्दारी हुन्छौँ। अनि यसरी नै हामीलाई थाहा हुन्छ, यहाँ पावलले पहिलो कोरिन्थीका 4:1 यसरी भन्छ, यसरी मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यका कारिन्दाहरू सम्झोस्। हेर्नुहोस् है, मानिसले हामीलाई के भनेर चाहिँ सम्झोस्, के भनेर चिन्नुहोस्? कारिन्दा, स्टुवर्ड, रहस्य, मास्ट्रिस, एकदम रहस्यको कुरा भनेपछि चाहिँ प्रभुको भित्रको रहस्यको कुराहरू, भित्रको कुराहरू भनेपछि चाहिँ हामी कसरी थाहा पाउँछौँ? सानो कुरा जब हामी इमान्दारी हुन्छ नि, त्यो व्यक्तिले, त्यो विश्वासीले चाहिँ भित्रको कुरा पनि जान्दछ, आत्माको कुरा भनेको, शरीरको कुरा होइन। के कहाँ लिपस्टिक लगाऊ, कहाँ कानमा झुन्डो, कहाँ नाकमा झुन्डो, कहाँ कानमा लगाऊ, के नाइटोमा झुन्डो, कहाँ के गरौँ, कसो गरौँ। यहाँ यो पनि भनेको छैन जिन्सको प्यान्ट फाटेको लगाऊ, घोडा बाटेको अरे, चाचुर भएको अरे, अहिले स्टाइलिस। अब यहाँ के भन्छ भनेपछि चाहिँ हाम्रो पनि त्यस्तै नै छ। हाम्रो आजको मोडर्न युगको विश्वासीलाई पनि याद गरौँ न। आज चाहिँ विश्वासी होइन, जिन्स प्यान्ट नलगाऊ भने लगाऊ, तर झुन्ड्राइ झुन्ड्रा भएको त नलगाऊ न। त्यो झुन्ड्राइ झुन्ड्रा भएको त के गर्नु, 56 स्टाइलको हाम्रै विश्वासीले अनि भन्छ, ए पहिला नै किनिहालेँ नि त। अब किन्दाखेरि चाहिँ के अविश्वासी थियो र? के उसलाई थाहा थिएन र यस्तो लाउनु हुँदैन? अनि अहिलेको हाम्रो नानीहरूले भन्छ, बाबा मलाई त यस्तै चाहिन्छ है। अरे अस्ति मेरो नानीले पनि अब किन भन्दा स्टाइलिस छ नि त अरे। अब हेर्नुहोस् है, अब किन अब त्यस्तै पेन देखेर त नानीहरूले देखे त। किन यस्तो चाहिँ हामीले प्रभुको नानीहरूले यस्तो लाउनु हुँदैन? किन स्टाइलिस छ नि त हौ, सबैले लाउँछ त हौ, हामीलाई पनि चाहियो, मलाई पनि यस्तै किनिदेऊ अरे। अब हेर्नुहोस्, भनेपछि आज त्यो इक्जाम्पलले नानीले सिक्दैछ भनेदेखि चाहिँ यहाँ वचनले पनि कोरिन्थीको मण्डलीलाई पास्टर पावलले यसरी भनेको छ, हामी यसरी मानिसले हामीलाई ख्रीष्टका सेवकहरू, यसरी मानिसले हामीलाई ख्रीष्टका विश्वासीहरू, इमान्दारी विश्वासीहरू र परमेश्वरका भनेपछि विश्वासी मात्र नभएर र परमेश्वरका भित्र भित्री रहस्य, भेद भनौँ न एउटा। आज तपाईँलाई मलाई थाहा छैन होइन, एउटा कुरा थाहा छ, जब म नोकरी गर्थेँ, एउटा जब दिल्लीबाट म क्रिस्चियन हुनुभन्दा अगाडि बप्तिस्मा मात्रै लिएर म नोकरी गर्थेँ होटल लाइनमा। अनि यहाँबाट मलाई पुना मुम्बई ट्रान्सफर गरिदियो। अनि यहाँबाट मैले एकदमै धेरै केटाहरू लगेर गएँ गेस्ट हाउसमा। अनि त्यहाँ मालिक लेडी थियो, अनि लेडीले भन्यो, मालिकले भन्यो, "राजेन, तू भी निकाल ले, हमें भी याद कर ले।" मालिकले, हामी नेपालीमा भन्छ नि, साँप पनि मर्ने तर लट्ठी चाहिँ ठिकै होस्, नबाचोस्। तू भी खा ले, हमारे लिए भी निकाल ले, लेकिन आने वाले दिन में ऑफिस का लोग आएगा, पूछेगा, तुम ही डील कर ले। हेर्नुहोस् है, अब भन्नुको मतलब चाहिँ हामीले तैँले राखेको अनि तैँले मलाई राखेको त्यो भित्री रहस्य कसरी गर्यौँ, हामी दुई बाहेक चाहिँ अफिसका लोकहरूले चाहिँ चाल नपाएको होस्। हेर्नुहोस् है, अब फेरि रहस्यलाई अफिसको मानिसले चाल पायो भनेदेखि चाहिँ मालिक गयो, उडाइदियो, त्यो पनि गयो, खानु पाएन। मेरो त्यो रहस्यलाई चाहिँ लुकाऊ। तर यहाँ चाहिँ पावलले के भन्छ भनेदेखि चाहिँ बाइबलको रहस्यको कारिन्दा चाहिँ सम्झोस्। परमेश्वरलाई महिमा होस्। अनि तपाईँको, ओके, यस, हजुरहरूले बुझिरहनु भएको छ, बुझ्दै हुनुहुन्छ। हामीलाई चाहिँ एक असल इमान्दारी र वफादारी, फेथफुल सर्भेन्ट र बिलिभर्स मात्रै नभएर परमेश्वरका रहस्यका कारिन्दा सम्झ्यो। पावलले भन्छ नि, मर्नु त मेरो लागि त लाभ हो, फाइदा छ, तर जिउनु चाहिँ मेरो लागि चाहिँ ख्रीष्ट हो। हेर्नुहोस् है, यो कुरालाई पावलले जताउँदछ। अनि यस्तै नै तिमीहरू पनि हुनुपर्छ भनेपछि चाहिँ आज यस संसारमा तपाईँ र मलाई प्रभुले जीवित राख्नुभएको छ। अनि जीवित चाहिँ यसरी राख्नुभएको छ, हामीलाई चाहिँ रहस्यका कारिन्दाहरू चाहिँ सम्झोस्, परमेश्वरका वचनका रहस्यहरूको अनुसार चाहिँ चल्ने इमान्दारी, फेथफुल सर्भेन्ट, फेथफुल बिलिभर्स, विश्वासीहरू घराना सम्झियोस्। कसले? अरूले देख।
आमेन, आमेन।
राम्रो एकदमै उनीहरू चाहिँ प्रभुमा विश्वासमा दरिलो छ है। अन्य जातिले के भन्छ? पक्का वन हो, क्रिस्चियन भयो भने त पक्का हो, भएन भने त नहुवा। ठिकै त हो त मेरो, त्यो ठिकै होइन र? ठिकै त हो त अन्त। किन अन्य जातिले त्यही त देख्छ। आज तपाईँ र मेरो घरमा पनि आज कतिजना, एकजना हुनसक्छ, दुईजना हुनसक्छ, तिनजना नन क्रिस्चियन प्रभुको विरोधमा खडा हुने हुनसक्छ, मन नपराउनु हुनसक्छ। कति परिवारको बिचमा आज उनीहरूले के हेर्छ? भएस् भने पक्का हो, भएनस् भने चाहिँ नहो। ठिकै त हो त। तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा त? ठिकै त उहाँको साइडबाट त, from their side that is right, but from our side that is wrong, we can say. हामीबाट चाहिँ गलत हो। किन? हामी यो कुरालाई पनि हामी जचाउन सक्छौँ। हामी यहाँ पावलले यही त कुराहरू भनेको त मेरो प्रिय हो। यदि प्रभुलाई विश्वास गर्छ भने त पक्का नै हो न, रहस्यको कुराहरू बुझ न।
सानो कुरामा फेथफुल होन, विश्वासयोग्य, इमान्दारी होन। अनि यहाँ पहिलो तिमोथी, दोस्रो तिमोथी 2:2 पावलले जवान व्यक्ति तिमोथीलाई चाहिँ यो भन्छ, आत्मिकी भाइ पनि हो उहाँको, आत्मिकी छोरो पनि हो। अनि भन्छ, आओ धेरैजना गवाईहरूका बिचमा, हेर्नुहोस् न अब यहाँ, आओ धेरैजना गवाईहरूका बिचमा तिमीहरूले मसँगबाट, पावलले तिमोथीलाई चाहिँ यो शब्द प्रयोग गरिरहेको छ, यसरी तिमोथीसँग बातचित गरिरहेको छ, बोलिरहेको छ, मसँगबाट सुनेका कुराहरू। अब पावलले के संसारको कुराहरू बताउँदै त र? तिमीले यस्तो गर, यो गर, फल्ना जाऊ, ढिस्का जाऊ, फल्ना नि, यो के कसो। पावल परमेश्वरको दास पावलले आत्मिकी छोरा तिमोथीलाई चाहिँ बाइबलको रहस्य कुराहरूलाई चाहिँ बताइरहेको छ, किनभने अब तिमोथीको माथि चाहिँ ठुलो जिम्मेवारी चाहिँ आइरहेको छ। जिम्मेवारी के हो? प्रभुको सेवालाई डिल गर्नको लागि, प्रभुको सेवकाईलाई आफ्नो माथि चाहिँ उठाएर भनौँ चाहिँ सेवकाईलाई अगाडि बढाउँदै जानको निम्ति। अब यो सेवकाईलाई त अगाडि बढाउनु पर्छ। सेवकाईको लागि आज पास्टर पावल एकदमै अनुभवी सेवकाईमा, अनि मसँगबाट सुनेका, सिकेका, जानेका, बुझेका कुराहरू जुन हुन् तिनै अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासी मानिसहरूलाई सुम्पिदेऊ। आज यही असल कुरा चाहिँ आज तिमोथी आफ्नो आत्मिकी छोरालाई पनि पावलले यसरी बताइरहेको कुराहरू छ मेरो प्रिय। आज हामीले पनि यही कुराहरू आज वचनको रहस्य, भित्री रहस्यको कुराहरूलाई हामीले अगाडि याद गर्नुपर्ने कुराहरू छ। अनि अगाडि हामीले जब अगाडि जान्छौँ भने चाहिँ कसरी, कहाँ भन्नु पर्दा चाहिँ टु गड, परमेश्वरमा भएर। नम्बर 1 मा अलिक म फटाफट लानु पर्यो हजुरहरूको अगाडि। परमेश्वरमा, टु गड, परमेश्वरमा जब हामी लुका 9:62 हेर्छौँ, त्यहाँ लेखिएको छ, तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको लायक हुँदैन। परमेश्वरलाई महिमा होस्। एउटा नेपालीमा भन्छौँ नि, तपाईँले प्रयोग गर्नुहुन्छ घरमा, चिची कोम्लो, पापा कोम्लो। अब बुझ्नुभयो होला, के साह्रो लोभ गरेको, चिचीको पनि लोभ, पापाको पनि लोभ। अरे मेरो प्रिय हो, उता पनि जानु खोज्छौ, यहाँ पनि बस्नु खोज्छौ। अब तपाईँले यो कुरालाई अनुभव गर्नुहोस् न, आफूले आफूलाई just examine yourself, examine yourself. अब बुझ्नु हुँदैछ? ल हो, एउटा तपाईँको मनको कुरा भन्न मन लाग्यो। यदि तपाईँ बिमार हुनुभयो है, यदि बिमारी अवस्थामा तपाईँलाई पुरा खानु मन लागेको कुरा तपाईँको परिवारले खाँदैछ भनेदेखि तपाईँले छोड्नु सक्नुहुन्छ कि हुँदैन? कतिले छोड्नु सक्छ, कतिले छोड्नु सक्दैन। एक मनले भन्छ, आज खाइदिन्छु हौ, मनले त पुरा खाइदिन्छु, अब खायो भने फेरि पिरालो, अब न के गर्नु गर्नु त्यहाँ, किनभने त्यहाँ के हुँदैछ, खानु पनि लोभ, नखानु पनि यो भयो, त्यो भयो, त्यो हुने भयो। अनि यहाँ यस्तो नै छ मेरो प्रिय, एउटा प्रभुको असल चेला, असल शिक्षा हुनको लागि परमेश्वरले आज उहाँको पुत्र प्रभु येशू ख्रीष्टले आज चेलालाई यस सन्दर्भमा बातचित गरिरहेको छ। मेरो प्रिय, आज तपाईँ र म हामी सबैसँग प्रभुको वचनले यसरी बातचित गरिरहेको छ। यदि if we all are good servant of the Lord, हामी एक असल परमेश्वरको दास यदि हुन्छ भनेदेखि, हुन चाहन्छौँ भनेदेखि चाहिँ हामी के हुनु पर्यो मेरो प्रिय? हामी चाहिँ केवल प्रभुकै माथि आफ्नो फोकसलाई राख्नु पर्यो। हाम्रो concentrate on our living God, हाम्रो जीवित परमेश्वरको माथि चाहिँ हाम्रो केन्द्रित ध्यान विचार उहाँमा राख्नु पर्यो मेरो प्रिय। Let them behind, पछिको कुरालाई छोड्नुहोस्। आओ परमेश्वरको वचनको कुरापट्टि चाहिँ हामी अगाडि बढाउँ मेरो प्रिय। अनि यही कुराहरू यस सन्दर्भमा प्रभुको वचनले आज भनिरहेको छ। नम्बर बी, टु स्पाउस। अब स्पाउस भनेको छ, हामी सबैलाई नै थाहा छ, श्रीमतीको लागि, तपाईँको जीवन पार्टनरको लागि, आज विशेष गरी यो म्यारिड पर्सनको लागि अनि अनम्यारिडको लागि पनि हो, किनभने तपाईँहरू पनि भोलिको दिनमा म्यारिड पर्सन हुन गइरहनु भएको छ, जानेछ। यहाँ सुन्नुहोस्, टु स्पाउस, श्रीमतीको लागि, तपाईँको जीवन साथीको लागि पहिलो पत्रुस 3:7 हेर्दा फेरि हामीले पढ्छौँ, त्यहाँ असल तरिकाले लेखिएको छ, हे पति हो, कति मिठो। अब यहाँ पतिहरू अनम्यारिडको लागि अब त्यहाँ छैन, र पनि मनमा सोच्नुहोस्, अब जो तपाईँको हुनेवाला पति छ, तपाईँले सोच्दा हुन्छ, हे पति हो, त्यसै गरी जीवनको अनुग्रहको सजीव हकदार समेत भएकोले निर्बल पात्रलाई जस्तो स्त्री जातिलाई आदर दिई बुद्धिमानी साथ तिम्रा पत्नीसँग बस र तिमीहरूको प्रार्थना नरोकियोस्। परीक्षामा पर्नदेखि चाहिँ तिमीहरू अलग्गै बस, परमेश्वरमा बनि नै रहो भनेको छ। मेरो प्रिय, अब यहाँ कस्तो बुझ्छ भनेदेखि चाहिँ हस्बेन्ड वाइफ, तपाईँलाई थाहा छ नि हस्बेन्ड वाइफ कति साह्रो मिल्छ। कस्तो अब हस्बेन्ड वाइफ हुनेलाई थाहा छ नि कति मिठो मिल्छ, कहिले लडाइँ गर्दैन मेरो, कहिले लडाइँ गर्दैन, त्यो पनि हामीलाई थाहा छ। कति हस्बेन्ड वाइफ हुन्छन्, लडाइँ नगर न हो भन्दा पनि सुन्दैन, लडाइँको त्यहाँ बजार बज्छ। आज विश्वासीको कुरा नगरौँ, हिजो अस्ति लकडाउनमा दिल्लीमा हाम्रै साथी, तर नेपाली होइन है उहाँ है, अदर कास्ट। अब सुन्नुमा पनि त्यो एकदमै अप्ठ्यारो छ, त्यसलाई आशिषको कुरा भन्दैन मेरो प्रिय। कस्तो भयो, एउटा प्रभुको दास, सेवा चलाउने व्यक्ति, आज उहाँले आफ्नो वाइफलाई करायो। अब उनीहरूको ठकठक ठुकठुक हुँदै थियो होला पहिलादेखि अनमेल, अनि त्यसको अनमेलको सन्दर्भमा अनि कहीँ कतै अब वाइफ यताउति हराइदियो, त्यहाँबाट फेरि भेटघाट भयो, त्यहाँबाट त सिधै जा जा हस्बेन्डले जा वाइफलाई, अब साह्रै भयो, साह्रै भएको कारणले गयो। अनि त्यो हस्बेन्डले अर्को ठक्कै ल्याइदियो। हेर्नुहोस् है, अब अर्को ठक्कै ल्याइदियो मेरो प्रिय, अनि अर्को ठक्कै ल्याइदियो, उता वाइफ पनि ठक्कै अर्कोसँग गइदियो। हेर्नुहोस् त त्यहाँ इमान्दारी। वचनले के भन्छ? वचनले के भन्दछ यहाँ? हकदार समेत भएकोले निर्बल पात्रलाई जस्तो स्त्रीलाई आदर दिई बुद्धिमान साथ तिम्रा पत्नीसँग बस, समझदारीकै साथ काम कर लेना।
एउटा केही काम गर्दाखेरि एउटाले मलाई भन्यो, जब फेरि पनि ल्याउँदैछु तपाईँलाई त्यही नकुरीकै इक्जाम्पल ल्याउँदैछु, किनभने सबै इन्चार्जको हातमा हुन्छ गेस्ट हाउसहरू। त्यति बेला मेरो ओनरले के भन्यो, राजेन समझदारी के साथ काम कर लेना। किन भन्दा चाहिँ अब यहाँ लुटेको चाहिँ कम्पनीले चाल नपाओस् मेरो प्रिय, ताकि तँ र मेरोमा चाहिँ बाँड्न सकौँ। तू भी रख ले, मुझे भी दे, हेर्नुहोस्, तपाईँ पनि राख मलाई पनि देऊ, तर इमान्दारी से you can do it. हेर्नुहोस् है, इमान्दारीसँगले। तर अब प्रभुलाई हामीले पनि सुरु सुरुमा बप्तिस्मा मात्रै लिएको, त्यसै लिएर गएको भनेपछि हामीलाई केही थाहा थिएन मेरो प्रिय। हेर्नुहोस् है, अब अहिले वचनहरूले यसरी शिक्षा दिँदा, सम्झाउँदा, बुझाउँदा अहिले हामीलाई थाहा हुँदैछ, प्रभुले थाहा गराउँदैछ मेरो प्रिय। अहिले मैले एउटा अगुवाको इक्जाम्पल दिएँ, यो साँचो भएको घटना हो मेरो प्रिय, यो कुनै झुटा होइन, यो साँचो घटनालाई म ल्याउँदछु मेरो प्रिय। अनि हामीले अघि के हेडिङमा के पढेको छ भनेदेखि चाहिँ एक अगुवा र विश्वासीहरू चाहिँ परमेश्वरमा चाहिँ इमान्दारी हुनुपर्छ, मस्ट बी फेथफुल, वफादारी हुनु पर्यो, प्रभुको डरमा हुनु पर्यो मेरो प्रिय। हाम्रो इक्जाम्पल बन्नु पर्यो नि त, हामी त परमेश्वरको इक्जाम्पल एकदमै, हामी त डेमो बन्नु पर्यो। तपाईँ मोबाइल दोकानमा जानुहुन्छ नि, अहिले त लेटेस्ट छ एन्ड्रोइड, नयाँ कहाँ तपाईँलाई देखाउँछ हौ, डेमो देखाउँछ तपाईँलाई। डेमो जति पछारे पनि भयो, जति फ्याँके पनि भयो, फुट्ने होइन, लस हुने होइन मेरो प्रिय। किनभने डेमो, जब तपाईँले डेमो हेर्नुहुन्छ तपाईँलाई मनपर्छ। Through that demo you like to buy mobile, Android phone, 4G, अहिले त 5G पनि लन्च हुँदैछ होला होइन, कतिको मनमा 5G पनि होला, टावरहरू लागेर केही छैन, तर 5G ले पनि के के भयो भन्दैछ, हटा दे हटा दे, ये 5G को टावर लगाने के बाद हमारे घर में समस्या आया हुआ है, बीमा के जो लाइन लगा हुआ है इनको हटाओ, गभर्मेन्ट से अपील कर रहे हैं। यो कुराहरूलाई जनताले आवाजहरू उठाइरहेको छ नि मेरो प्रिय, यो कुरालाई हामी थाहा गर्नुपर्छ मेरो प्रिय। अनि यही कुराहरू छ मेरो प्रिय। आज चाहिँ तिमीहरूको प्रार्थना चाहिँ नरोकियोस् भनेपछि चाहिँ आज तपाईँ र मेरो, हाम्रो र परमेश्वरको बिचको सम्बन्ध चाहिँ नटुटेको होस्। आज यसले हामीलाई के बताउँछ? परमेश्वर र हाम्रो बिचको सम्बन्ध चाहिँ कहिले पनि नटुटेको होस्, उहाँसँग चाहिँ असल सम्बन्ध बनि नै रहेको होस्, ताकि हामी चाहिँ परमेश्वरमा बनेर परीक्षाको घडीमा पनि हामी सामना गर्दै अगाडि बढ्दै जान सकौँ। अनि म फटाफट तपाईँहरूलाई म अगाडि लान चाहन्छु। अन्त भन्छ पत्रुसले आत्मामा भएर मण्डलीलाई यो आह्वान गर्छ, अन्त्यमा तिमीहरू एकै मनका, सहानुभूति देखाउने, भातृ प्रेम गर्ने, कोमल हृदयका, नम्र मनका। हामी कति आज तपाईँ र मेरो परिवारमा पनि यो हृदय, यो मन भएको स्ट्याचुहरू छ कि छैन, तपाईँले नै याद गर्नुहोस्, म आफूले आफूलाई नै याद गर्छु। आज पत्रुसले आत्मामा भरेर यो ढाँचालाई अगाडि ल्याउँदछ, हेर्नुहोस् है। अन्तमा तिमीहरू सबै एक मनका, एक मनका जहाँ हुन्छ नि परमेश्वरको उपस्थिति हुन्छ मेरो प्रिय। हामी चाहिँ एकै मनको भएर म प्रभुमा प्रार्थना गर्छु गर्छु, प्रभुमा म वचनलाई म पढ्छु पढ्छु, प्रभुमा म स्थिर रहन्छु रहन्छु। अनि हामी एक मनको हुन्छ नि मेरो प्रिय, दो मन कहिले पनि हुँदैन मेरो प्रिय।
कहिलेकाहीँ हुन्छ नि, ला प्रभुलाई चिनिरहेका छौँ, उतातिर जान्छ, टिका पनि लगाइरहेको हुन्छ, नालीमा पनि सुतिरहेको हुन्छ। बुझ्नुभयो होला नि, अब प्रभुलाई चिनेर पनि नालीमा पनि सुतिरहेको हुन्छ, पानीको सिरक ओढिकन सुतिरहेको हुन्छ, हिलोको ब्ल्याङ्केटमा सुतिरहेको हुन्छ न्यानो प्रकारले। त्यो चाहिँ प्रभुलाई चिनेर। अन्त कहाँ चाहिँ हुन्छ त्यो मेरो प्रिय हो? अनि अब एकै मनका भएर, अब त्यहीँ त भन्दैछ, एकै मनको छ भने त्यहाँ लडाइँ झगडा नै हुँदैन। प्रभुको वचनमाथिको मन, आत्मा परमेश्वरसँगको मन, एकअर्काको प्रेम, परमेश्वरको वचनमाथिको प्रेम, कोमल हृदय, परमेश्वरको हृदय कस्तो हुनुहुन्थ्यो? परमेश्वर आज जब क्रुसमा टाँगिनु भयो, उहाँको कठोर हृदय थियो र क्रुसमा टाङ्नेहरू व्यक्तिहरूमाथि पनि परमेश्वरको मुखबाट निस्केको वचन कस्तो थियो? प्रभु परमेश्वर, उनीहरूले म माथि जे पनि गरिरहेको छ, उनीहरूले केही पनि जान्दैन, उनीहरूलाई क्षमा गर्नुहोस्। हेर्नुहोस् त, हाम्रो त कहाँ त्यो क्षमा गर्नु त, बाप्रे बाप्रे, लुङ्गी माथि उठाउनु भ्याउँदैन। एकदम यहाँ हाम्रो सर्टको टाक खोल्नु भ्याउँदैन, सलमान खान भइहाल्छ। बाप्रे, सलमान खान भइहाल्छ, जिम जानु पनि पर्दैन मेरो प्रिय हो। आमा, कताको प्रेम, कताको त्यो कोमल हृदय। हानिदिन्थेँ नि म प्रभु नपाएको भए भन्छ, कता हो, हानिदिन्थेँ अरे प्रभु नपाएको भए त। भनेपछि त अब त्यो कताको मन हो हे प्रभु, त्यो कताको हृदय हो हे प्रभु, कताको त्यो नम्र मनको भयो मेरो प्रिय हो। नम्र मन त रुई रुई प्रार्थना गर्छ त। आमामामा, नम्र मन त रुई रुई प्रार्थना गर्छ नि, त्यो कुरालाई थाहा छ। अनि भन्छ फेरि, पहिलो पत्रुस 3:9 ले के भन्छ भनेदेखि चाहिँ आत्मामा भरेर पत्रुसले भन्छ, मेरो प्रिय हो, खराबीको बदला खराबी नगर्ने। मेरो त 32वटा दाँत छ, तँलाई श्राप लाग्यो भने त मेरो 32वटा दाँतले तँलाई श्राप लाग्छ भन्छ। 32वटा दाँतमा पो विश्वास गर्छ मेरो प्रिय। गर्नुहोस् है तपाईँले आफ्नो दाँत कतिवटा छ, तपाईँको ठुलो बाङ्ग्रा, सानो बाङ्ग्रा, अगाडि के के टेढा मेढा गएकोहरू, बाङ्गो त्यो कता कता गएको गर्नुहोस् है फेरि। कतिले फेरि दाँतमाथि पनि विश्वास गर्छ त, 32वटा दाँत लाग्यो मेरो श्रापले त तँलाई श्राप लाग्छ है, थुइया पनि पो भन्छ त मेरो प्रिय। ए प्रभु, हालेलुया। त्यो को हो? परमेश्वरलाई विश्वास गर्ने। थुइयामाथि पनि विश्वास गर्छ। अनि अर्को कुरो भन्छ, हेर्नुहोस् है, अब खराबीको बदला खराबी नगर्ने अथवा गालीको बदला गाली नदिने। त्यसलाई त म त्यसको भएको त म हानिदिन्छु म। ल, अब यहाँ भनेको छ, अथवा गालीको बदला गाली नदिने मेरो प्रिय हो। विशेष गरेर त हाम्रै मसीह परिवारको मुखमा कम्ती गाली आउँछ मेरो प्रिय हो। कहिले नसुनेको गाली आउँछ त्यहाँ। मकै त त्यो चाल्नीमा कसरी भुट्दा फेरि पट्ठ र पुट्ट निस्किन्छ मेरो प्रिय हो। त्यो चाल्नीको दुलो बन्द गर्दा गर्दा हुन्छ, त्योभन्दा पनि आगो त्यो बटट निस्किन्छ मेरो प्रिय हो। तर बाइबलले के भन्छ? गालीको बदला गाली नदिने। हामी त ठिक उल्टा अल्टरनेटको काम गर्छौँ, ठिक उल्टा काम गर्छ मेरो प्रिय। तर पत्रुसले आत्मामा भएर भन्छ, गालीको बदला गाली नदेऊ, तर उल्टा आशिष दिने हो। परमेश्वरलाई महिमा हो, परमेश्वरको प्रशंसा। तर गालीको सट्टामा आशिष दिने हो। प्रभु धन्यवाद। रिसाएको मोमेन्ट तपाईँले याद गर्नुहोस् त, त्यसरी रिस उठेको बेलामा धन्यवादको शब्द आउँछ? आउँदैन, आउँदैन। तर बाइबलले भन्छ धन्यवाद चाहिँ दिनुपर्छ। रिस उठ्दै भए पनि धन्यवाद दिनुपर्छ। के रिस उठ्ने मान्छे पनि नम्र भन्छ पो त। अरे यो त कस्तो अचम्म मान्छे, मैले यस्तो यो माथि अत्याचार गर्दछु, यसले त धन्यवाद भन्छ भनेपछि त्यसले कुट्ला र त्यो मान्छे पो पक्ला हुन्छ त मेरो प्रिय, त्यही मान्छे पक्ला हुन्छ। बाइबलले त्यसो त भन्दैन नि त मेरो प्रिय। जब इजरायली मानिसहरू र मोआबी मानिसहरूको बिचमा हेर्नुहोस् न हो, जब इस्राएली मानिसहरू दाउदको सारङ्गीमा धुनमा इस्राएली मानिसहरू परमेश्वरको आराधना गर्दै मोआबीहरूसँग लडाइँ गर्नु गए। मोआबीको जुन यस्तो थियो जनसङ्ख्या, उनीहरूको बिचमा के भयो, परमेश्वरले अल्मलाउने आत्मा नै हालिदिएर उनीहरूमाथि आफूले आफूलाई नै प्रहार गर्न थाले। आफूले एकदमै एकअर्कामा उनीहरू मारामार गर्नलाई, किन? उनीहरू त हतियार साथमा आएको थियो, तर यता चाहिँ नम्र हृदयको साथमा बिना हतियार परमेश्वरको आराधना आत्मा र सत्यतामा गरेको कारणले गर्दा फेरि मेरो प्रिय, किनभने त्यहाँ आशिषको कुरा थियो नि त, परमेश्वर उहाँको साथमा थियो, इस्राएलीको साथमा। अनि हामी पनि जति नै रिस उठ्छ नि मेरो प्रिय, जति नै तपाईँको वाइफले रिस उठाउँछ, हस्बेन्डले रिस उठाउँछ, तपाईँको छोराछोरीले रिस उठाउँछ, तपाईँको साथीभाइले रिस उठाउँछ नि, धन्यवादै बोलिदिनुहोस् न, त्यति नै काफी छ मेरो। धन्यवाद, आशिषको कुरा बोल्नुपर्छ। प्रभुले तपाईँलाई आशिष दिउन्। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस् न, जब यदि तपाईँ दुईजना छ भनेदेखि नि प्रभुले तपाईँलाई आशिष दिउन् भन्नुहोस् न। तपाईँले भन्नुहोस् त एकपल्ट, प्रभुले तपाईँलाई आशिष दिउन्। मुस्कुराएर भन्नुहोस् त, हाँसेर भन्नुहोस् त, with laughing say God will blessing you. तपाईँले भन्नुहोस् त कति आशिषित हुन्छ। किन भन्नुहोस् त, यो मुख त नि गाली दिनुको लागि बनाएको होइन, भात खानु त होइ हो, भात नखानु त भनेको होइन मेरो प्रिय, रक्सी खानु भनेको होइन, फेरि खैनी खानु पनि भनेको होइन, जाँड पनि खानु भनेको होइन, किरा परेको हुन्छ नि त्यो 6 महिने साले, त्यो नपियो भनेको मेरो प्रिय। यसले चाहिँ आशिषको कुरा बोल भनेको, जिब्रोले आशिषको कुरा बोल भनेको, ओठले परमेश्वरको प्रशंसा गर भन्नु भनेको। किनकि आशिषको हकदार हुनलाई तिमीहरू यसैमा बोलाएका हौ। यो मैले भनेको होइन, पास्टर राजनले भनेको होइन, हाम्रो पास्टर सोलोमन लिम्बूज्यूले भनेको होइन, पास्टर हनकज्यूले भनेको होइन, पास्टर रविज्यूले भनेको होइन, प्रभुको दासहरू जति पनि प्रभुको दासको ओठ र बिन्दबाट बोलिएको होइन, तर यहाँ चाहिँ परमेश्वरको वचनले बोलिरहेको कुराहरू छ। तपाईँलाई म अन्तिममा लानु पर्यो अब। ओके, अब अन्तिममा चाहिँ अब यहाँ हेर्नुहोस् है फेरि, यहाँ तपाईँले तपाईँको स्क्रिनमा देख्नुभयो हिब्रू 10:25 हामीलाई मुखस्थ कण्ठ याद छ। कसै कसैको बानी भए झैँ हामी एक ठाउँमा भेला हुनलाई नछोडौँ। परमेश्वरको वचनले के भन्छ? चाहे जुम सेवक सेवकाई किन नहोस् मेरो प्रिय, सेवा मिन्स सेवा। परमेश्वरको उपस्थितिमा हामी बस्नै पर्छ। हामी एक ठाउँमा भेला हुनलाई नछोडौँ, तर दिन नजिक नजिक आइपुगेको तिमीहरूले देखेकै हुनाले एउटाले अर्कोलाई झन बढ्ता गरेर अर्ती दिँदै गरौँ। दोस्रो तिमोथी 2:2 अघि हामीले पढ्यौँ, पावलले जवान आफ्नो आत्मिक छोरा तिमोथीलाई यही कुराहरू भनेन। हामीले थाहा गर्यौँ, एक अर्कालाई झन बढ्ता गरेर अर्ती दिँदै गरौँ। हामीले त उठाउनु पर्छ एक अर्कालाई, विश्वासमा डोर्याउनु पर्छ, आत्मिक जीवनमा, सेवकाईमा, एकदम इमान्दारीमा, प्रभुको डर भयमा, वचनको शिक्षामा। हामी सबैले यो जिम्मेवारी प्रभुबाट पाएका छौँ। जो नयाँहरूलाई, आज नयाँहरू त होइन पुरानोहरूलाई, म त जन्मै क्रिस्चियन भन्छ, म त भुइँ फुटा पनि पो भन्छ त मेरो प्रिय। हामी त क्रिस्चियन हो, के भयो त भुइँ फुटा भएर? जन्मै क्रिस्चियन भयो त के भयो त? प्रभुको वचनलाई याद गर न। त्यहाँ भने नि अघि रहस्य कोरिन्थीको मण्डलीमा पावलले भनेको थियो, रहस्यको बुझ्ने कारिन्दा चाहिँ सम्झोस् मानिसहरूले। हामीलाई कोही मतलब छैन भुइँ फुटुवासँग, जन्मै क्रिस्चियनसँग मतलब छैन मेरो प्रिय। तर मतलब चाहिँ यही छ, जो निरन्तर सेवामा बनिन्छ, जो प्रभुको सानोमा सानो चिजमा आज्ञा पालन भनेपछि प्रभुको वचनमा इमान्दारी, आज्ञा पालन, समझदारी, त्यही नै प्रभुको दृष्टिमा काफी छ। अनि अन्तिममा गएर तपाईँलाई म यो कुराहरू भन्न चाहन्छु। अनि माथि डीमा लेखेको छ इन फाइनेन्स, वित्त लगानी गर्नु। अनि पछि चाहिँ तपाईँलाई याद भयो, इन फाइनेन्स मिन्स एकदमै ट्रेजरर, खजान्चीको काम गर्ने। अनि मैले चाहिँ यहाँ चाहिँ प्रस्थान 18:21 मा हामीले पढ्छौँ। अनि तपाईँले देख्नुभएको छ, name of the minister of finance of India भनेपछि चाहिँ भारत देशको सानो मैले इक्जाम्पलको लागि मैले लेखेको छु, हाम्रो भारत देशको वित्त मन्त्रीको नाम चाहिँ निर्मला सीतारामन। हेर्नुहोस् है, उहाँले चाहिँ सबै खजान्ची, आज तपाईँ र मेरो कलिसियामा पनि खजान्चीको काम गर्ने व्यक्तिहरू छ। तपाईँले नियुक्त गर्नुभएको छ, हामीले नियुक्त गरेका छौँ। अनि यहाँ प्रस्थानको पुस्तक मोशाद्वारा यो व्यवस्था, यो वचन इजरायली मानिसहरूको बिचमा आएको छ। के आएको छ भन्दादेखि तपाईँको बिचमा यस बाहेक सबै मानिसहरू मध्येबाट परमेश्वरको भय मान्ने, हेर्नुहोस् है, इमान्दारीको कुरा छ, समझदारीको कुरा छ, वफादारीको, होनेस्टको कुरा छ, फेथफुलको कुराहरू छ। त्यो सबै मानिसहरूको बिचबाट जो चाहिँ परमेश्वरको भय मान्ने भन्छ, इमान्दारी, परमेश्वरको इमान्दार, परमेश्वरको वचनमा इमान्दार छ, विश्वासयोग्य छ, अनि हरेक कुराको योग्य छ, काम गर्ने लायकको छ, तिनीहरूलाई चाहिँ भनेर परमेश्वरको वचन मोशाका आएको छ। अनि अब तिनीहरू कस्तो होस्? तिनीहरू इमान्दारी र चरित्रवान, भन्नुभयो। इमान्दारी र इमान्दारी मात्रै नभएर चरित्रवान, अब डिसिप्लिन, गुड डिसिप्लिन पर्सन, हेर्नुहोस् है, good behavior person, good action person, चरित्रवान, त्यस्तो व्यक्ति हुन्। भनेपछि चाहिँ हामी चाहिँ एउटा वचनमा चाहिँ एकदमै इमान्दारी, गुड डिसिप्लिन, राम्रो स्वभाव, राम्रो चरित्रवान। त्यसै कारणले भन्छ नि तपाईँ र मैले, हामीलाई थाहा छ, कुनै व्यक्तिको विषयमा भन्नु पर्दाखेरि, देख्नु पर्दाखेरिदेखि चाहिँ आज तपाईँले त्यो व्यक्तिको नेचरबाट, स्वभावबाट नै जान्नुहुन्छ कि यो व्यक्ति चाहिँ यस्तो छ है, त्यो व्यक्ति चाहिँ खराब छ है। आज तपाईँ र मैले पनि यसरी मानिसको जीवन, व्यवहार, अनुशासन, त्यसको एक्सनलाई हेरेर नै हामीले थाहा गर्छौँ, हामी बुझ्न सक्छौँ। तर वचनले पनि त्यही नै कुराहरू प्रकट गर्दछ। अनि तिनीहरूलाई हजार हजार, सय सय, पचास पचास र 10 10 माथि नायक नियुक्त गर। हेर्नुहोस् त, अब त्यहाँ कति छ? हजार हजार माथि, हजारलाई, सय सय मानिसलाई लिड गर्नु भन्ने कुराहरू चाहिँ, अगुवाई गर्नु भन्ने कुरा चाहिँ धेरै गाह्रो छ। अनि अन्तिममा गएर पहिलो पत्रुस 5:2 भन्छ, तिमीहरूका जिम्मामा रहेको परमेश्वरको बगालको गोठालो हो। हेर्नुहोस् है, इमान्दारीसँग, करले होइन भनेको छ। अब इमान्दारी चाहिँ करले होइन, तर परमेश्वरको इच्छा बमोजिम खुसी साथ, पैसाको लागि होइन, पैसाको लोभले होइन, तर तयारी मनले। हालेलुया। मेरे प्रिय लोग, मेरे मण्डली, प्रभु के अगुवे, प्रभु के दास, प्रभु के जन लोग, आज वचनले त्यही भन्छ मेरे प्रिय हो। हामी कसैको करकापले होइन, हामी कसैको भनाइमाथि पनि होइन, तर परमेश्वरको इच्छा बमोजिम आज हामीले गर्नुपर्ने कुराहरू परमेश्वरको वचनले बताइरहेको छ मेरे प्रिय। परमेश्वरलाई नै महिमा होस्, प्रभुको प्रशंसा। A leader and believer must be faithful. एक विश्वासी, एक अगुवाजन प्रभुमा इमान्दारी, वचनमा जब सानोमा इमान्दारी हुन्छ, ठुलोमा पनि इमान्दारी भएर जान्छ मेरे प्रिय। परमेश्वरलाई महिमा होस्, र प्रभुको प्रशंसा। यो वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिउन्। परमेश्वरको महिमा